54 अरब खाएका यिनीहरूले। ब्रह्मलुटै छ हेर्नुहोस्, एकातिर ब्रह्मलुट छ। भारतीयलाई नागरिकता दिनलाई यिनीहरूले 63 सालमा के गरे? नागरिकता ऐन फुम्ल्याङ फुम्ल्याङ पारे 63 सालमा। उता अब इन्डियामा तपाईँको इन्डियामा त्यो सहरहरूमा नेपालकै नागरिकता लेने के लिए यहाँ सम्पर्क गरे भनेर त्यस्ता चाहिँ बोर्डहरू चाहिँ फ्लेक्स बोर्डहरू टाँसिएका ठाउँ ठाउँमा। राष्ट्रलाई माया गर्ने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै नेपाली जनता जाग्नु पर्यो। जनता नै जाग्नु पर्ने स्थिति भइसक्यो। यहाँ त राष्ट्रै नरहने स्थिति भइसक्यो। यहाँ नागरिकता सरकारी जग्गा सार्वजनिक जग्गाहरू कहीँ बाँकी राखेका छैन। तपाईँको हुँदा हुँदा तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ निवास बालुवाटारको, तपाईँको चाहिँ प्रधान न्यायाधीशको निवास बालुवाटारको चाहिँ जग्गा समेत भ्याएका छन्। विजय लामा भनौँ, प्रेम सञ्जल भनौँ, पशुपति शर्मा भनौँ, यिनीहरूको विरुद्धमा त चाहिँ लाग्यो नि त। अनि रवि लामिछानेले पनि वास्तवमा चाहिँ
रुबुसा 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 सृजनाले सजाऊ सुन्दर संसार।
सर नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो दुई तिहाईको सरकारको काम कारबाहीलाई कसरी हेरिरहनु भएको छ?
होइन, दुई तिहाईको सरकारको काम कारवाही हेर्नुहोस्, जनताले धेरै अपेक्षा गरे हो, धेरै ठुला कुरा गरे पनि होइन। जनताले धेरै ठुलो चाहना पनि गरेको छैन, यसमा के छ नै छैन। यस जम्मा सुशासनको कुरा मात्रै हो। जनताले जम्मा जम्मै सुशासन मात्र चाहना राखेका छन्। 47 सालमा पनि हामीले चाहिँ सर्वेक्षण गरेर हेरेका थियौँ। जनतामै गएर, जनताको माझमै गएर जनताको चाहना के रहेछ भनेर बुझ्नलाई सर्वेक्षण गर्न गएका छौँ हामी। सर्वेक्षण गर्दाखेरि जनताको चाहना त्यही छ, सुशासन मात्रै छ, एउटा भ्रष्टाचार मुक्त चाहिँ राज्य व्यवस्था भ्रष्टाचार मुक्त होस् र यहाँ चाहिँ म चाहिँ प्रशासनिक झन्झटहरू चाहिँ नरहोस्, यो प्रशासनिक झन्झटहरू र यहाँ चाहिँ म चाहिँ नागरिकलाई झुलाउने, ओर्ने, अल्झाउने, बल्झाउने, दुःख दिने, सताउने, हैरान गर्ने काम चाहिँ यी कर्मचारीहरूले, यी अड्डा अदालतहरूले यसरी दुःख नदिउन्, अपमानित नगरून् र चाहिँ शिष्टाचार पनि होस्, कार्यशैली पनि सुध्रियोस्, प्रशासनिक झन्झटहरू नरहुन् र चाहिँ काम फटाफट भएको देख्न पाइयोस्, न्याय परोस् र छिटो छरितो न्याय पाइयोस् र न्याय परोस् पनि र छिटो छरितो न्याय होस् र यसरी चाहिँ वास्तवमा अब यो चाहिँ न्यायपालिका चाहिँ म चाहिँ स्वच्छ होस् र एउटा स्वतन्त्र न्यायपालिकाको अवधारणा अनुसार काम गरेको होस् र यो चाहिँ यो न्याय परिषदमा यो पार्टीका चाहिँ मान्छेहरूका चाहिँ बाहुल्यता राख्ने, पार्टीका मान्छे न्याय परिषदमै पार्टीका मान्छेको बाहुल्यता राखेपछि अनि त्यसपछि उनीहरूले नियुक्ति गर्ने, न्यायाधीश नियुक्ति गर्ने ठाउँ हो नि त न्याय परिषद त, त्यहाँ नै पार्टीका मान्छेको बाहुल्यता छ। अनि त्यसो भएपछि त पार्टीका झोलेहरूलाई चाहिँ न्यायाधीश बनाउने, अब यस्तो चाहिँ घिनलाग्दो काम नहोस्, यति मात्रै चाहे होस्, शान्ति सुरक्षा खोजेका हुन् र चाहिँ वास्तवमा एउटा सुशासनको कुरा खोजेका हुन्, विधिको शासन होस्, एउटा सिस्टममा सबै चलेको देखियोस्, एउटा राष्ट्र एउटा सदाचारमा चलोस्, राष्ट्रिय चरित्र चाहिँ उँचो रहोस्, राष्ट्र गौरवशाली बनोस्, जनताले यति मात्रै चाहेका हुन्।
यहाँ त हत्या हिंसा दिनौँ बढिरहेको छ नि त,
हो हो हो, हत्या हिंसा दिनदिनै बढे मात्र होइन, अहिले 2 हप्ता यता भ्रष्टाचार त्यस्तै बढेको छ, ब्रह्मलुट त्यस्तै भइरहेको छ।
भ्रष्टाचार त्यस्तै बढिरहेको छ।
तपाईँको चाहिँ मतलब के छ भने अहिले 2 हप्ता यताकै कुरा गर्ने हो भने, अहिले 2 हप्ता यताको मात्रै कुरा गर्ने हो भने तपाईँको हत्या हिंसा त चाहिँ मजाले श्रृङ्खलाबद्ध हत्या हिंसा हेर्नुहोस्, त्यसमा पनि महिलाहरू परिरहेका छन्। अब हेर्नुहोस् त, अब चाहिँ मतलब अब यो त्यो रिना बस्नेतको कुरा गरौँ न, चाहिँ पथरी उहाँ चाहिँ मतलब मोरङकी पथरीको चाहिँ मतलब रिना बस्नेतको अझै केस सुल्झिसकेको छैन। अब यो भइसक्यो 10 दिन 12 दिन हुनला। अब चाहिँ रिना बस्नेतको चाहिँ एउटा रेमिटेन्सवाला केस हो, त्यो चाहिँ उनका लोग्ने चाहिँ उतातिर कमाइरहेका चाहिँ राम्रै कमाइ धमाइ, उतातिर खाडीको मुलुकमा राम्रै कमाइ धमाइ भएर पैसा पठाउने, यिनले चाहिँ त्यो पैसाको चाहिँ मोज मस्तीमा उडाउने। अब उनको चाहिँ नाठो पनि चाहिँ मोज मस्ती गर्ने मान्छेलाई त नाठो पनि चाहियो। कमल नेपाल भन्ने नाठोसँग नारिएर हिँडिरहेको सबै सधैँभरि, अब सधैँ नाठो लिएर हिँड्ने
कमल नेपाललाई हत्यारा भन्न सकिन्छ?
कमल नेपाललाई हत्यारा नै भन्ने अब चाहिँ अब के छ भनेदेखि यो अनुसन्धानमा के देखिन्छ भन्नलाई भनेदेखि प्रष्ट चाहिँ म चाहिँ सबुत प्रमाणको एउटा हुन्छ होइन, प्रष्ट एभिडेन्सहरू, प्रमाण सबुत प्रमाणहरू एउटा हुन्छन्। अर्को चाहिँ सर्कमस्ट्यान्सियल एभिडेन्स भन्छ, परिस्थितिजन्य प्रमाणहरू पनि हुन्छ, सर्कमस्ट्यान्सियल प्रमाण एभिडेन्स भन्छ। अब यो चाहिँ सर्कमस्ट्यान्सियल एभिडेन्सबाट उनको चाहिँ म चाहिँ उनले हत्या गरे होलान् भन्ने देखिँदैन। र अब अर्को चाहिँ मतलब के छ भने उनको श्रीमतीकै कुरा गरौँ, कमल नेपालको श्रीमती जसले चाहिँ मतलब यो चाहिँ रिना बस्नेतलाई दागा धरेकी थिइन्, च्यालेन्ज गरेकी थिइन्, ल यो चाहिँ मतलब तैँले चाहिँ मेरो घर बिगार्ने भएछ, घर बर्बाद गर्ने भए त भँडुवा रहेछ, तैँले मेरो चाहिँ लोग्नेलाई भाँडिस्, मेरो लोग्नेलाई भाँडेर मेरो घरै चाहिँ मतलब तहस नहस पार्न खोजिस् भन्दै उनले चाहिँ म चाहिँ त्यहाँनिर उनलाई सधैँभरि च्यालेन्ज गरिरहेको, तँलाई पक्लास भन्ने किसिमको भनिराखेको हुनाले अलिकति अनुसन्धानको सुई शङ्काको घेरामा उनलाई पनि राखेर अनुसन्धानको सुई त्यता पनि नलागेको त होइन।
तर त्यहाँबाट पनि पुष्टि भइराखेको त छैन। अर्को कुरा फेरि अर्को के देखिन्छ भने उनको चाहिँ म चाहिँ अब लास नाङ्गो भुतुङ्गो सर्वाङ्ग नाङ्गो लास भेटिन्छ र त्यसमा पनि अब चाहिँ मेडिकल चेकअप गर्दाखेरिमा अत्यधिक मदिरा पान गरेको भन्ने पनि आइरहेको छ। त्यसले गर्दाखेरिमा ठ्याक्कै यही भन्न सकिने अवस्था छैन। यहाँ कसै कसैले त्यसलाई आत्महत्याको केस बनाउन खोजेको पनि देखियो, तर आत्महत्या गर्ने मान्छेले चाहिँ नाङ्गेर लुगा फुकालेर नाङ्गेर आत्महत्या गर्छ र होइन? त्यसले गर्दाखेरिमा त्यो पनि वास्तवमा चाहिँ त्यतातिर लैजाने कुरा पनि त्यो जाँदैन त्यो। त्यसरी गर्दाखेरि यो चाहिँ अब अहिलेसम्म अलिकति नसुल्झिएकै केस भइरहेको छ,
यहाँ हत्या हिंसा दिनौ बढिरहेको छ, तर हत्यारा पत्ता लाग्दैन, कारण के होला?
बढिरहेछ। हो। अब यहाँ यसो छ हेर्नुहोस्, अब के छ भन्नाले भने अनुसन्धानमा यसमा अत्यन्त सूक्ष्म ढङ्गले हुनुपर्ने कुराहरू हुन्छ। काहीँ चाहिँ प्रहरी प्रशासनले नै सबुत प्रमाण नष्ट गर्ने, अपराधीलाई जोगाउने, प्रहरी प्रशासनै अपराधी जोगाउनुतिर लाग्ने, जस्तो निर्मला पन्तको केसमा सबुत प्रमाणै नष्ट गर्दै हिँडेको प्रहरी प्रशासन आफै सबुत प्रमाणै नष्ट गर्ने।
यस्तै हो भने निर्मला हत्यारा पत्ता लाग्छ?
त्यस्तै अब त्यही त त्यस नलाग्ने किसिमले उनीहरूले पुरै सबुत प्रमाण पुरै निमिट्यान्न पारेका छन्, बेमाक पारेका छन्। अब यस्तो पनि देखियो। तपाईँको अर्को चाहिँ म चाहिँ के छ भने तिवारी हत्याकाण्डकै कुरा गरौँ, वीरगन्जको तिवारी हत्याकाण्डको सूत्रधार मुख्य योजनाकार त्यो हत्याको चाहिँ सबभन्दा मुख्य व्यक्ति भनेकै प्रभु शाह हो भन्ने कुरा त त्यहाँनिर चाहिँ अनुसन्धानबाट त देखियो नि। अनुसन्धानबाट देखियो र चाहिँ म प्रभु शाहको विरुद्धमा मुद्दा बन्यो, अभियोग पत्र तयार भयो, मुद्दा तयार भयो, मुद्दा चाहिँ म चाहिँ अब पेस हुने भयो। पेस हुनलाई चाहिँ म चाहिँ प्रहरीले अनुसन्धान सकेर मुद्दा पेस गर्नको लागि फाइल त सरकारी वकिल पठाउनुपर्छ नि त, सरकारी वकिल मार्फत चाहिँ जान्छ। तर त्यहाँ पुगेपछि चाहिँ त्यो बेलामा बाबुराम भट्टराई आफै लागेर बाबुराम भट्टराईले जसले त्यो चाहिँ म चाहिँ प्रभु शाहको नाम त्यसबाट हटाइदियो, त्यो हत्या अभियुक्तको नामबाट हटाइदियो, त्यो अभियोग पत्रबाट उसको नाम हटाइदियो भनेर चाहिँ दबाब दिइदिइकन हटाउन लगाएको पनि त देखियो। त्यसले गर्दाखेरिमा तपाईँले भने जस्तो यहाँ चाहिँ मतलब के छ भने यहाँ चाहिँ म चाहिँ हत्यारा पत्ता नलाग्ने मात्र होइन, हत्यारालाई जोगाउने, सबुत प्रमाण नष्ट गर्ने, हत्याराको संरक्षण गर्ने काम पनि भएको छ। तर चाहिँ मतलब के छ भने यो पथरीको केसमा, पथरी मोरङको चाहिँ रिना बस्नेतको केसमा चाहिँ अहिले चाहिँ म चाहिँ त्यसो भन्न सकिने स्थिति छैन। जुन सुरुमा पथरीको चाहिँ इलाका प्रहरी कार्यालयको इन्चार्ज कमल बजगाईका चाहिँ म चाहिँ कार्यशैली व्यवहार उनले जे गर्न खोजेका थिए त्यो हेर्दाखेरि चाहिँ यो पनि उही चाहिँ म चाहिँ निर्मला पन्तकै चाहिँ म चाहिँ शैलीमा त्यही स्टाइलमा त्यही ट्र्याकमा त्यसै गरी चाहिँ म चाहिँ यिनले लबरवाद गर्न लाग्यो भनेर हत्तनपत्त मैले सुने अनुसार त्यहाँको सिडिओ प्रदीप कणेल आफै लागेर आफै अघि सरेर उसलाई त्यहाँबाट फालेर अर्को डिएसपीलाई पदस्थापन त्यहाँ गरेपछि अनि केस चाहिँ ठिक ट्र्याकमा गइराखेको भन्ने मैले सुनेको छु। अब यहाँ अर्को कुरा छ। अब यहाँ हेर्नुहोस् त, अब यहाँ के छ भन्नाले भने तराईमा तपाईँको तराईमा महिलामाथि चाहिँ घरेलु हिंसा अत्यधिक छ, परम्परागत रूप परम्परादेखि नै छ र चाहिँ उनीहरूको चाहिँ दहेज भएन भनेको छ, तिलक भएन भनेको छ, माइतबाट अझै यो ल्याएन भनेको छ, दबाब दिएको छ, यहाँ क्या छ, महिलालाई एकदम सधैँभरि दबाबमा राख्ने हो, सधैँभरि यहाँ के राख्ने हो त तराईमा। तर पहाडमा चाहिँ म चाहिँ के छ भनेदेखि भित्रिएकी बुहारीलाई त्यस्तो किसिमको चाहिँ म चाहिँ त्यस्तो व्यवहार चाहिँ पहाडमा त्यति हुँदैन थियो, घरेलु हिंसा त्यस्तो विधि हुँदैन थियो। तर यहाँ चाहिँ म चाहिँ काभ्रेमा त देखियो नि, अहिले भर्खर सरिता दुलालको केसमा त चाहिँ म चाहिँ घरेलु हिंसा, अत्यधिक घरेलु हिंसा, निरन्तर घरेलु हिंसा सरिता दुलाल काभ्रेको। अब त्यहाँ त चाहिँ निरन्तर घरेलु हिंसाको चाहिँ अति प्रताडना सहन नसक्दा प्राण पखेर नै उड्यो। अब यो चाहिँ अलिकति एक्सेप्सनल केस, यो चाहिँ अपवाद हो, यो चाहिँ त पहाडमा अब यसरी बुहारीहरूलाई यसरी यातना दिएको भन्ने कुरा चाहिँ। अब अर्को चाहिँ के छ भन्नालाई भनेदेखि तपाईँको अरू केसहरू जस्तो अब अहिले भनौँ न तपाईँको चाहिँ यहाँ रौतहटमा भर्खर अस्ति 4 दिन अगाडि फेरि चाहिँ मतलब दहेजकै मामलामा लिएर चाहिँ बुहारीलाई मारिसके होइन। तर यहाँ धेरै चाहिँ कस्तो केस देखिन्छ भन्दा भने बलात्कारपछि हत्या भएको छ, बलात्कारपछि हत्या भएको छ। निर्मला पन्तको बलात्कारपछि हत्या भएपछि लगातार हामीले बलात्कारपछि हत्याका केसहरू त लगातार देखिरहेका छौँ नि, पोखरामै देखियो होइन। त्यसले गर्दाखेरिमा यस्तो चाहिँ हत्या हिंसाको श्रृङ्खला हेर्दाखेरिमा तपाईँको एक थरी रेमिट्यान्सवालामा चाहिँ रिना बस्ने जस्तो चाहिँ जुन छ उताबाट पठाएको पैसा मोज मस्तीमा उडाउने र हुँदा हुँदा यो परिणतिमा पुग्ने केसहरू अब यो चाहिँ भोलि देखिँदै आउँछ। किनभने यहाँ पनि अब धेरै युवाहरू चाहिँ गएका छन् खाडीका मुलुकमा र धेरै गएका छन्, उनीहरूका युवाहरूका उनीहरूको बिहा गरेर गएका छन्, भर्खरका कलिला सन्तान 4-5 वर्षका बच्चा छन्, श्रीमती तरुणी श्रीमतीलाई छोडेर गएका छन् र पठाएका पैसा धेरैले त त्यो पैसाको सदुपयोग गरेका छ। धेरै यो श्रीमतीहरूले त श्रीमानकै सतीत्वमा चरित्र नबिगारिकन श्रीमानकै सतीत्वमा रहेका छन्, पैसाको पठाएका पैसाको पनि राम्रो सदुपयोग गरेका छन्, भविष्यको एउटा बन्दोबस्तको हिसाबले गरेका छन्।
तर रिना बस्नेतको जस्तो अब पठाएका पैसाको मोज मस्तीमा उडाउने र अब यो परिणतमा पुग्ने अब यस्ता किसिमको चाहिँ घटनाहरू पनि छ नि यहाँ, तर यो चाहिँ यो प्रकटमा आएको, सतहमा आएको मात्रै घटना हो। त्यसले गर्दाखेरिमा हत्या हिंसाका श्रृङ्खलामध्ये यी विभिन्न किसिमबाट देखिन्छ, तर हत्या हिंसा सबै महिलाको भइरहेको छ।
सरकारी जग्गा सेटिङ मिलाएर भूमाफियाहरूले व्यक्तिगत नाममा गरिरहेका छन्, यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
अब यो हेर्नुहोस्, यहाँ एउटा चाहिँ कस्तो देखिन्छ भन्नलाई भनेदेखि हाम्रो राज्य सञ्चालकहरू, हाम्रा अगुवाहरू, राष्ट्रका नायक हुनुपर्ने नेताहरू, प्रशासकहरू सबै ब्रह्म लुटमा लागेका छन्। हेर्नुहोस्, पहिलेदेखि नै यो चाहिँ राष्ट्र भक्षण, लुट्ने, सबै ब्रह्म लुट गर्ने, कताबाट चाहिँ म चाहिँ ठाउँ पाइन्छ, कताबाट हुन्छ, जताबाट लुट्ने, राष्ट्र भक्षण गर्ने, ब्रह्म लुट गर्ने, हाक्का हाक्के लुट्ने।
सबै लुट्नेतिर मात्र लागि, कसरी पैसा कमाऊँ,
तपाईँको चाहिँ म चाहिँ हेर्नुहोस् त, अब अहिले चाहिँ म चाहिँ देखियो नि त, अहिले सीमा सुरक्षा छैन, उताको चाहिँ थिचोमिचो छँदैछ भारतको।
देशमा सीमा सुरक्षा छैन।
अब तपाईँको चाहिँ हेर्नुहोस् त, अब यहाँ चाहिँ म चाहिँ यो सरकारी जग्गा, सार्वजनिक जग्गाहरू कहीँ बाँकी राखेको छैन। तपाईँको हुँदा हुँदा तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ निवास बालुवाटारको, तपाईँको चाहिँ म चाहिँ प्रधान न्यायाधीशको निवास बालुवाटारको चाहिँ म चाहिँ जग्गा समेत भ्याएका छन्। त्यो जग्गा समेत सबै चाहिँ सेटिङ मिलाएर मालपोतको नापिका समेत मिलेर भूमाफियाहरू र नेताहरू, प्रशासकहरू, ठुला बडाहरू सब मिलेर दिप बस्नेत लगायत सबै मिलाएका छन्, त्यसमा कोही बाँकी छैन। शेरबहादुर देउवा को पनि देखिन्छ, तपाईँको चाहिँ माधव नेपालकै रोल देखिन्छ त्यहाँ, हेर्नुहोस् माधव नेपालकै देखिन्छ, तपाईँको चाहिँ म चाहिँ विजय गच्छेदारको संलग्नता देखिन्छ, दिप बस्नेत सूत्रधारै देखिन्छ, सचिव दिप बस्नेत सूत्रधारै देखिन्छ। अब यसरी सबै मिलेर मालपोतलाई पनि मिलाएर, नापिलाई पनि मिलाएर अब यसरी उनीहरूले नै वास्तवमा चाहिँ हुँदा हुँदा चाहिँ मतलब के छ भने बालुवाटारको सरकारी जग्गा, त्यो पनि प्रधानमन्त्री निवासकै जग्गा समेत हडपेर चाहिँ व्यक्तिका नाममा गरेर अरबपति अरब अरबौँको खेल यहाँ भएको देखियो। त्यति मात्रै होइन, तपाईँको यहाँ त तपाईँको चाहिँ अब तपाईँलाई एउटा अर्को थप उदाहरण दिन्छु। एउटा चाहिँ पत्रकार भाइले चाहिँ वा जनकपुरको पत्रकार भाइले चाहिँ म चाहिँ 6 महिना लगाएर अनुसन्धान गरेछ। यसरी सरकारी जग्गा, सार्वजनिक जग्गा, मठ मन्दिरका जग्गा, हाम्रो चाहिँ त्यहाँको चाहिँ ठुल्ठुला पोखरी छ जसलाई चाहिँ प्राचीन सम्पदाको रूपमा राखेका छ जनकपुरमा, ठुल्ठुला ठुला ठुला पोखरी जसलाई सागर भन्छन् उनीहरू, सागर भन्छन्, त्यो चाहिँ प्राचीन सम्पदा हो त्यो, त्यसका जग्गा कुनै बाँकी छैन। सरकारी पर्ती जग्गाहरू सबै हडपेर सबै कब्जा गरेर व्यक्तिका नाममा लाल पूर्जा बनाएको सबै उसले खोज तलास गरेर 6 महिना लगाएर खोज तलास गर्दाखेरिमा तथ्य प्रमाणहरू फेला पर्दाखेरि 10,000 बिघाको तथ्य प्रमाण फेला परिसके यसो गरेर हडपेको। यस्तै चाहिँ 10,000 बिघा हडपिसकेका रहेछन्, मैले धेरै मिहिनेत गरेर चाहिँ ल्याएँ भनेर भन्दै थिएँ। भनेपछि जनकपुरमा मात्रै 10,000 बिघा छ भने तपाईँको चाहिँ पहिले रावल भन्ने एउटा चाहिँ म चाहिँ काठमाडौँ उपत्यकाको जग्गा, सार्वजनिक जग्गा कति चाहिँ म चाहिँ अतिक्रमण भएको छ, कति हडपिएको छ भनेर हेर्नको लागि, बुझ्नको लागि, त्यसको छानबिन गर्नको लागि भनेर रावल भन्ने रावल थरका एकजना व्यक्तिलाई चाहिँ उनको संयोजकत्वमा आयोगै बनाएर जिम्मा दिँदाखेरिमा उनले दिएको चाहिँ म चाहिँ अब दसौँ हजार रोपनीका जग्गाहरू चाहिँ यसरी हडपिएको चाहिँ म चाहिँ प्रतिवेदन सरकारसम्म चाहिँ पेसै भएको छ नि। त्यसले गर्दाखेरिमा अधिराज्यभरि लाखौँ बिघा लाखौँ बिघा जग्गा चाहिँ यसरी हडपिएको छ, यसरी हडपिएको छ। अब यो चाहिँ वास्तवमा हामी के भन्छौँ भनेदेखि सरकारले एउटा शक्तिशाली आयोग बनाओस्, यो देशभरिको चाहिँ यस्तै सार्वजनिक जग्गा, सरकारी जग्गा यसरी चाहिँ हडपिएको, कब्जा गरेको, व्यक्तिको नाममा लगाएको सरकारले त्यसले 6 महिना लगाएर गरोस्, वर्ष दिन लगाएर गरोस्, सरकारले एउटा चाहिँ शक्तिशाली आयोग बनाउनु पर्छ भनेर हामी माग गर्छौँ।
सरसर्ती हेर्दा त प्रचण्ड र केपी ओली अथवा देशै भनौँ न बाहिरदेखि चलेको जस्तो देखिन्छ नि त, बाहिरको इसारामा,
एकदम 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 त्यो कुरा हामीले एकदम इन्डो वेस्ट गठबन्धन हेर्नुहोस्, तपाईँको इन्डो वेस्ट गठबन्धन छ हेर्नुहोस्, तपाईँको नेपालको मामलामा इन्डो वेस्ट गठबन्धन छ।
के भारतको इसारामा चलेको हो देश?
तपाईँको चाहिँ 63 सालदेखि चाहिँ म चाहिँ पश्चिमाहरूले समेत भारतसँग, भारतको चाहिँ लाइनबाट, भारतको नजरियाबाट भारतसँग मिलेर नेपालसँग गर्ने डिल गर्ने जति जम्मै भारतसँग मिलेर भारतसँग लाइन मिलाएर डिल गर्ने पश्चिमाहरूले इन्डो वेस्ट गठबन्धन छ हेर्नुहोस्, इन्डो वेस्ट गठबन्धन छ। इन्डियाको थिचोमिचो त यहाँ खपिन सक्नु सधैँ थियो पहिलेदेखि नै। इन्डियाले त हामीलाई न्याकेरै राखेको हो, रखौटी नै बनाउनु खोजेको हो, न्याके न्याकै हो। अब चाहिँ मतलब त्यहाँमाथि अब इन्डो वेस्ट गठबन्धन भएर उनीहरू सबै मिलेर हामीलाई न्याक्ने। अब यहाँ त तपाईँको चाहिँ के छ भने पश्चिमाहरूले यहाँ लगानी ठुलो छ, आइएनजिओ मार्फत लगानी ठुलो छ, अब युएनको लगानी पनि त्यस्तै त्यस्तै छ। हामीलाई चाहिँ मतलब यहाँ हाम्रो राष्ट्रको लागि विखण्डन गर्ने, छेद विच्छेद पार्ने, हाम्रो चाहिँ मूल्य मान्यताहरू सबै सक्ने, भाषा संस्कृति, हाम्रो संस्कारहरू, हाम्रो चाहिँ मतलब पहिचानहरू, हाम्रो जीवनशैली, राष्ट्रिय चरित्रहरू सबै रास नाश गर्ने हिसाबले उनीहरू चाहिँ आए र चाहिँ हाम्रो केही बाँकी नराख्ने ढुटो पिठो पार्ने हिसाबले जातीय बिख पनि घोलेका छन्, साम्प्रदायिक बिखको विद्वेषको बिख पनि घोलेका छन्, पहाडे चाहिँ मधेसी पहाडे भनेर पनि गरेका छन्, अब राष्ट्र विखण्डन गर्ने सबै किसिमका चाहिँ म चाहिँ यहाँ ल्याइराखेका छन्। अब यही भनौँ न तपाईँको यहाँ चाहिँ के छ भन्नलाई भनेदेखि अब यहाँ जनताले माग गरेका थियो र 62-63 सालको यो चाहिँ म चाहिँ यो धर्मनिरपेक्षताको माग गरेकै थिएन। यो सङ्घीयताको माग पनि कहाँ चाहिँ 62-63को आन्दोलनमा सङ्घीयता कसैले मागेकै थिएन, राष्ट्रको आवश्यकतै होइन किन माग्थे, मागेकै थिएन। तपाईँको लगेर उहाँ चाहिँ म चाहिँ प्रतिनिधि सभामा समानुपातिक, त्यो चाहिँ सैद्धान्तिक हिसाबले पनि ठाडै गलत। अब यो चाहिँ समानुपातिक भनेर प्रतिनिधि सभामा कहीँ समानुपातिक भनेर समानुपातिकको नाममा चाहिँ भन्छ पार्टीका मान्छे भर्ने, नेताका चाहिँ खल्तीका मान्छे, उनीहरूका यसम्यानहरू, उनीहरूका जी हजुरी गर्ने मान्छे, उनीहरूलाई चाकरी गर्ने मान्छे, उनीहरूलाई रिजाएका मान्छेहरूलाई भर्ने ठाउँ हो त्यो चाहिँ समानुपातिकको नाममा सबै उनीहरूका मान्छे भर्ने ठाउँ बनाएका छन्। हेर्नुहोस् चाहिँ यो यस्तै सैद्धान्तिक हिसाबले गलत छ। प्रतिनिधि सभामा पुरै जनताका प्रतिनिधि बाहेक एउटा मान्छे नै छिर्न पाउँदैन त्यहाँ। सैद्धान्तिक हिसाबले पनि गलत छ, ठाडै गलत काम त्यसरी गरिराखेका छन्। यो पनि राष्ट्रलाई अस्थिर बनाउने किसिमको चाहिँ खेलहरूमध्ये त्यो पनि भइरहेको छ। अब यसरी चाहिँ विदेशीहरूको चाहिँ चलखेल पनि यहाँ ठुलो छ। र यसमा चाहिँ के छ भन्नलाई भने पश्चिमाहरूको अब उनीहरूको के छ भने चाइना टार्गेट पनि छ उनीहरूको, चाइनालाई टार्गेट गरेका छन् र नेपाललाई चाहिँ मतलब नेपाललाई प्रयोग गरेर यहाँको रणभूमि बनाएर यहाँलाई चाहिँ उनीहरूले चाहिँ चलखेल गर्न पायो भने चाइनालाई एट्याक गर्ने, चाइनालाई विरुद्धमा अनेक विषयमा षड्यन्त्र तानाबाना उनीहरूले बुनेका नियोजित तरिकाले चाइनाको विरुद्धका चाहिँ षड्यन्त्र अगाडि बढाउनको लागि, षड्यन्त्र चाइना विरुद्धका षड्यन्त्रलाई अगाडि बढाउनलाई नेपाललाई प्रयोग गर्न उनीहरूले खोजेका छन्। र प्रयोग गर्नको लागि यहाँ अस्थिरता, जति अस्थिरता भयो, जति चाहिँ मतलब यहाँ छिन्न भिन्न भयो, जति अस्थिर भयो उनीहरूलाई अनि आफ्नो प्ले गर्दा प्ले ग्राउन्ड बनाउन सजिलो छ पश्चिमाहरूलाई। त्यसरी चाहिँ वास्तवमा विदेशी शक्ति केन्द्रको खेल मैदानै भइसकेको छ।
यस्तै हो भने नेपालमा ओली सरकारले भने जस्तो रेल कहिलेसम्म आइपुग्छ र पानी जहाज कहिलेसम्म देख्न पाइन्छ?
अब रेल त हेर्नुहोस्, अब अपरिहार्य आवश्यकता हेर्नुहोस्, रेल त नेपालमा अब यस्तो चाहिँ बिजोग छ वास्तवमा। यहाँ चाहिँ अब रेल, अब यो त रेल त पहिल्यै भइसक्नु पर्थ्यो होइन। यो चाहिँ म चाहिँ अब यो चाहिँ म चाहिँ यातायातको मेरुदण्ड हो रेल भनेको। रेल भयो भने सर्वसाधारणको चाहिँ म चाहिँ सबै जनजीवनको अभिन्न अङ्ग। इन्डियामा हेर्नुहोस् त, इन्डियामा रेल जनजीवनको अभिन्न अङ्ग छ, त्यति मात्र होइन, त्यहाँ चाहिँ राष्ट्रिय बजेट, वार्षिक राष्ट्रिय बजेट पेश हुँदाखेरिमा, उनीहरूले राष्ट्रिय बजेट चाहिँ नि रेलको बजेट चाहिँ छुट्टै पेश गर्छ संसदमा। इन्डियामा रेलको चाहिँ नि उनीहरूको, किनभने रेलको संसारै अलग्गै छ त्यहाँ, रेलको आफ्नै संसार छ, जनजीवनसँग असाध्यै गाँसिएको।
नेपालमा चाहिँ कहिलेसम्म आउला?
नेपालमा आउन त आइहाल्नु पर्ने हो एकदमै।
अहिलेको सरकारको काम कारबाहीलाई हेरेर के भन्न सक्छ?
काम कारबाही हेर्दाखेरिमा त चाहिँ यो सरकारको हेर्दाखेरिमा के देखिन्छ भन्नाले नेपाल सरकारको, नेपालको बारेमा भन्नुपर्दाखेरि यहाँ नीति नियम चाहिँ उच्च कोटिको बनाउने, योजना पनि बनाउने, भव्य भव्य बनाउने, तर काम चाहिँ नगर्ने, कार्यान्वयन नहुने, नीति नियम ऐन नियमहरू पनि राम्रै राम्रै बनाउने, देखाउनलाई हुने राम्रै छ, तर कार्यान्वयन नहुने, कार्यान्वयन हुँदैन नि यहाँ त। हो।
प्रचण्ड कहिलेसम्म मिलेर यस्तै हो भने बस्न सक्छ?
अब त्यही त, अब के प्रचण्ड त्यसरी मिल्ने, अरूसँग मिलेर मिलिजुली चाहिँ भन्छ नि, यस्तो टिमवर्कको कल्चर उनीमा छैन। उनीको त एकलकाटे स्वभावका हुन्, उनी आफै मालिक बन्नुपर्ने, आफ्नै हैकम चल्नुपर्ने। उनको यहाँ अहिलेसम्म कसरी मिलाउन सकेको हो त्यो चाहिँ दङ परिराखेको छ। तर चाहिँ कुरा के छ भने जनताको कुरा गर्दाखेरि तपाईँले अघि जनताको कुरा उठाउनुभयो, जनताको पक्षबाट भन्नुपर्दाखेरि जनता चाहिँ जाग्नुपर्ने बेला भइसक्यो, जनता जागिहाल्नु पर्ने बेला भइसक्यो। जनता किनभने राष्ट्र जोगाउन पनि जनता जाग्नुपर्ने भइसक्यो। यहाँ दुईवटा कुरा छ, यहाँ एकातिर ब्रह्म लुट चलिरहेको छ, भ्रष्टाचार व्यापक छ र चाहिँ राज्य व्यवस्था अस्तव्यस्त छ, कर्मचारीहरू ठालु भएर बसेका छन्, उनीहरू जताबाट पनि हाक्का हाकी नाङ्गो भुतुङ्गो भएर चाहिँ म चाहिँ उनीहरूका नाङ्गिएर उनीहरू चाहिँ म चाहिँ भ्रष्टाचार गरिराखेका छन्, जनतालाई न्याकिराखेका छन् कर्मचारीहरूले पनि। अब यसरी चाहिँ दुःख पाइरहेका छन्, जनता सताइरहेका छन्। यसरी यो एकातिर भ्रष्टाचार ब्रह्म लुट छ एकातिर। अब एनसेलकै कुरा गर्नुहोस्, एनसेलको चाहिँ एनसेलले राजस्व बुझाउन खोजेको हो नि, एनसेलले राजस्व बुझाउनलाई उसले कति बुझाउन पर्ने हो हिसाब पाउँ भनेर चाहिँ उसले लेखेको पत्र छ नि त। उसले चाहिँ ठुला करदाता कार्यालयमा मैले चाहिँ म चाहिँ बुझाउनु पर्ने राजस्वको रकम हिसाब गरेर पाउँ भनेर उसले पत्र लेखेपछि त उसले बुझाउन खोजेको देखिन्छ नि त। बुझाउन नदिने यिनीहरू ठुला नेताहरू, शासक प्रशासकहरू, चुडामणि शर्माहरू सबै मिलेर बुझाउनु पर्दैन, हामी मिलाउँछौँ, नबुझाउने त पर्दैन कि हामी मिलाइहाल्छौँ, अब यो बुझाउनेतिर लाग्नु पर्दैन भनेर अनि उसलाई बुझाउनबाट रोकेर मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ भनेर एउटा भाग शान्ति जय नेपाल मिली सबै मिलेका छन्। फेरि तपाईँको चाहिँ त्यति मात्रै हो र तर त्यति मात्रै हो र तपाईँको एउटा हेर्नु 2055 सालमा चाहिँ आयकर ऐन बन्दाखेरिमा तपाईँको चाहिँ मस्यौदामै चाहिँ के गरे यिनीहरूले भने अलिकति खाने दाउ, खाने ठाउँ कर, यो करबाट पनि, कर उठाएको रकमबाट पनि, करबाट पनि, अब यो करको रकमबाट पनि खाने ठाउँ कतै राख्न पर्यो चाहिँ म चाहिँ भाग शान्ति जय नेपाल गर्ने ठाउँ कतै राख्न पर्यो चाहिँ भनेर ठाउँ खाने ठाउँ चाहिँ त्यहाँनिर क्लु राखे। हेर्नुहोस्, आयकर ऐनको मस्यौदा गर्दादेखि नै राखेर अनि त्यस्तो दफा राखे। के राखे त भनेदेखि आयकर अनि त्यहाँ कर फर्चोट आयोग भन्ने एउटा समिति बनाउने, अर्थमन्त्रीले 3 जनाको कर फर्चोट आयोग नामको एउटा समिति बनाउने र त्यो समितिले अनि यो कर चाहिँ मात्रै राज्यसभामा बुझाउनु पर्ने कर चाहिँ नि यसो चाहिँ कागजपत्र मिलाएर मिनासिना गरेर मिनासिना लेखेर अनि त्यो मिलेर खाने भनेर ठ्याक्कै त्यही नै गर्ने भनेर सल्लाह गरेर त्यसरी चाहिँ कर फर्चोट आयोग एउटा राख्ने, कर फर्चोट आयोग उनले गठन गर्ने ठाउँ राख्ने, कर फर्चोट 3 जनाको एउटा कर फर्चोट आयोग नामको एउटा समिति, अनि त्यसले चाहिँ म चाहिँ सबै राज्यसभामा बुझाउने करलाई चाहिँ बुझाउन नपर्ने, यसलाई चाहिँ म चाहिँ ती मिनासिना गराएर मिनासिना चाहिँ लेखेर बिचमा खाइदिने चप्काइदिने भनेर त्यस्तो दफा पनि राखे। हेर्नुहोस्, राखेर तपाईँको पटक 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 यस्ता समिति, कर फर्चोट आयोग नामको समिति यति पटक कति पटक कति पटक बनाउँदै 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 हसुर्दै खाँदै सबै कर राजस्वमा बुझाउन ठिक्क पारेका करहरू बिचैमा खाँदै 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 54 अरब खाएछन् यिनीहरूले, 54 अरब खाएका यिनीहरूले। ब्रह्मलुटै छ हेर्नुहोस्, एकातिर ब्रह्मलुट छ, अर्कोतिर हेर्नुहोस् त नागरिकता ऐनमा चाहिँ त्यतिकै भारतीयलाई नागरिकता दिनलाई यिनीहरूले 63 सालमा के गरे, नागरिकता ऐन फङ्ल्याङ फुङ्लुङ पारे। 63 सालमा फङ्ल्याङ फुङ्लुङ पारेर भत्ताभुङ्ग पारेर रछान बनाएर तपाईँको भारतीयलाई नागरिकता दिनको लागि चाहिँ म चाहिँ मात्रै त्यही प्रयोजनको लागि त्यही उद्देश्यको लागि तपाईँको चाहिँ के अरे नागरिकता ऐनै फङ्ल्याङ फुङ्लुङ पारेर 63 सालमा यिनीहरूले 2 वर्षसम्म अभियानै चलाए। भारतीयलाई नागरिकता दिन 40 लाखलाई दिए, चाहिँ सम्पूर्ण कर्मचारी परिचालन गरेर त्यतिले नपुगेर शिक्षकहरू समेत परिचालन गरेर पुरा पनि मकै भटमास बाँडे जस्तो चाहिँ म चाहिँ नागरिकता त के भन्ने छ्यास छ्यास जम्मै बाँडेर उता अब इन्डियामा तपाईँको इन्डियामा त्यो सहरहरूमा नेपालकै नागरिकता लेने के लिए यहाँ सम्पर्क गरे भनेर त्यस्ता चाहिँ बोर्डहरू चाहिँ फ्लेक्स बोर्डहरू टाँसिएका ठाउँ ठाउँमा सीमावर्ती सहरहरू सबैतिर थिए। त्यसरी चाहिँ म चाहिँ जम्मै भारतीयलाई त्यसरी चाहिँ म चाहिँ उता बोर्ड लेखेर विज्ञापन गरेर नेपालको नागरिकता लेने के लिए यहाँ सम्पर्क गरे भनेर भारतीय सहरहरूमा चाहिँ फ्ल्यास बोर्डहरू राखेका थिए। त्यसरी चाहिँ नेपालको नागरिकता यसरी चाहिँ रछान बनाएर यिनीहरूले अभियान चलाएर अब अहिले त्यसैको तपाईँको 63 त्यो 36-37 सालमा जनमत सङ्ग्रहमा हेर्नुहोस्, 36-37 सालमा जनमत सङ्ग्रहमा चाहिँ सूर्यबहादुर थापालाई ठेक्का दियो चाहिँ यो मुवा बडामा नै रत राज्यलक्ष्मी र चाहिँ ज्ञानेन्द्रले त्यो चाहिँ पञ्चायत जिताउन चाहिँ यसले सक्छ, सूर्यबहादुर थापाले सक्छ, यो सामर्थ्यवान चाहिँ यसले सक्छ भनेर त्यसलाई चाहिँ जनमत सङ्ग्रहमा पञ्चायत जिताउने ठेक्का चाहिँ कसलाई दियो, सूर्यबहादुर थापालाई। सूर्यबहादुर थापाले पञ्चायत जिताउने नाममा अनेकौँ गरे, गर्नु नगर्नु गरे, के के गरे, के के गरे। अनि त्यसमध्ये एउटा के पनि गरे भने त्यसमध्ये एउटा यो चाहिँ म चाहिँ के छ भने सीमावर्ती भारतीय सहरका जम्मै भारतीयहरूलाई मतदाता नावलीमा नाम लेखाए, जम्मै भारतीयहरूलाई जम्मैलाई मतदाता नावलीमा नाम लेखाएर पञ्चायत जिताउनको लागि जम्मै चाहिँ म चाहिँ सीमावर्ती भारतीय सहरका जम्मै भारतीयहरूलाई मतदाता नावलीमा नाम लेखाए 37 सालको जनमत सङ्ग्रहमा। र त्यसपछि चाहिँ के भयो त भने तिनीहरूलाई नेपालको नागरिकता दिनुपर्छ भनेर तपाईँको चाहिँ इन्डियाको चाहिँ भारत सरकार त्यहाँको साउथ ब्लक र त्यसैको चाहिँ एजेन्डा बोकेर नेपाली काङ्ग्रेस मडारिरहेको छ, लागेको छ, लागेको छ। 47 सालमा त नेपाली काङ्ग्रेसको चाहिँ पार्टीको केन्द्रीय कमिटीबाट त्यो चाहिँ तिनीहरूलाई जम्मैले चाहिँ नागरिकता दिनुपर्छ भनेर चाहिँ निर्णय गरे यिनीहरूले पार्टीको चाहिँ केन्द्रीय कमिटीबाट। त्यति मात्र होइन, 57 सालमा त 2057 सालमा त एमाले समेत मिलेर चाहिँ पुरै नागरिकता ऐनै फाङ्लाङ फुङ्लुङ भत्ताभुङ्ग पारेर तिनीहरूलाई नागरिकता दिनकै लागि नागरिकता ऐनै फाङ्लाङ फुङ्लुङ पारेर अनि संशोधन गरेर हाउसबाट पास गरेर लालमोहर लगाउनको लागि दरबार पठाए। दरबारमा पठाएपछि राजा वीरेन्द्रले लालमोहर नलगाएर उहाँ चाहिँ सर्वोच्च अदालतमा रायको लागि पठाए। सर्वोच्च अदालतले यो संविधानको भावना मर्म विपरीत छ, राष्ट्रहित विपरीत छ यो भनेर निषेध गरिदियो। फुलकोटबाट निषेध भयो। निषेध भएपछि त्यो रोकिएको थियो। रोकिएर के गर्नु, 63 सालमा त झन् खत्तम भयो। उस्तै उनीहरूले जे चाहेको थिए त्यस्तै नागरिकता ऐनलाई फाङ्लाङ फुङ्लुङ पारेर भत्ताभुङ्ग पारेर रछान बनाएर पुरा भारतीयहरूले नागरिकता दिएर छाडे। र अहिले चाहिँ तिनैलाई तिनैलाई फेरि चाहिँ मतलब तिनीहरूका सन्तानलाई वंशजको नागरिकता दिने भन्दै अब अहिलेको सरकार मडाइरहेको छ, त्यस्तै गरिरहेको छ। यो राष्ट्र नै सिद्ध्याउने, राष्ट्र सिद्धिने सिद्धियोस्, भारतको सेवामा समर्पित राष्ट्र रहे रहोस् नरहे नरहोस्। यता एकातिर ब्रह्मलुट चलिरहेको छ, भ्रष्टाचार व्यापक छ, ब्रह्मलुट छ, यी जग्गा समेत बाँकी राखेनन्। अर्कोतिर अब यी यसरी चाहिँ म चाहिँ पुरा भारतीयहरूलाई नागरिकता दिनु भनेको यो राष्ट्र सिद्ध्याउनु हो, राष्ट्रको अस्तित्वै नरहने अवस्थामा पुर्याउने हो। त्यसो हुनाले हामी के भन्छौँ, अनुरोध गर्छौँ भने नेपाली जनता जाग्नु पर्यो, राष्ट्रलाई माया गर्ने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै नेपाली जनता जाग्नु पर्यो। र अहिले डिजिटलको जमाना छ, सबै फ्री छ तपाईँको।
यस्तै हो भने नेपाली जनताले कहिलेसम्म सुख पाउने? भ्रष्टाचारी विरुद्ध सरकार लागेको छ, जस्तै मानौँ प्रेम सन्जेल, क्याप्टेन लामा, के भन्नुहुन्छ यसमा?
होइन, यो त यसो छ हेर्नुहोस्, अब विजय लामा भनौँ, प्रेम सन्जेल भनौँ, पशुपति शर्मा भनौँ, यिनीहरूको विरुद्धमा त चाहिँ लाग्यो नि त सरकार। अब चाहिँ जो राष्ट्रवादी छ, जो देशभक्त छ, उनीहरूलाई त देखिन सक्ने हो नि। किनभनेदेखि प्रेम सन्जेल चाहिँ भ्रष्टाचार विरुद्धको महायोद्धा हुन् प्रेम सन्जेल, विजय लामा राष्ट्रवादी व्यक्ति हुन्, देशभक्त हुन् उनी, त्यस्ता मान्छे पनि देखिसक्दैन यिनीहरू। किनभने अब सबै विदेशीसँग साँठगाँठ गरेका उतैतिर लम्पसार परेकाहरूले देशभक्तहरूलाई सहन्छन् त। त्यसले गर्दाखेरिमा विजय लामालाई नसहनु, प्रेम सन्जेल, अब तपाईँको चाहिँ पशुपति शर्माहरूलाई नसहनु, देखि नसहनु, आँखाको कसिङ्गर हुन्छ नि देशभक्तहरू त। त्यसले गर्दाखेरिमा उनीहरूले चाहिँ यस्ता देशभक्तहरूलाई टार्गेट गर्नु चाहिँ स्वाभाविक मान्नुपर्छ।
यहाँ त हरेक काममा सेटिङ हुने गरेको छ नि त।
सेटिङ छ, सेटिङ पनि कस्तो छ भन्नलाई भने तपाईँ अघि मैले भनिहालेँ, तपाईँको चाहिँ म चाहिँ सरकारी जग्गा कब्जा गर्दाखेरि पनि सेटिङ छ, तपाईँको चाहिँ म चाहिँ यो चाहिँ अब एनसेलको चाहिँ राजस्व चाहिँ खाने मामलामा पनि सेटिङ छ, सबै सिन्डिकेट छ तपाईँको। चाहिँ उतातिर तपाईँको चाहिँ म चाहिँ मैले अघि भनिहालेँ, तपाईँको चाहिँ म चाहिँ यसरी चाहिँ कर चाहिँ राजस्वमा जम्मा नगरिकन बिचैमा चप्काउनलाई नियम बनाएर ऐनमै व्यवस्था गरेर त्यो पनि सेटिङ हो, त्यो सिन्डिकेट हो, सेटिङ हो, त्यो पनि मिलाएरै गरेका छन्, त्यो पनि त्यसरी सबै सेटिङ छ।
यहाँ त सरसर्ती हेर्दा अहिलेसम्मको सम्पूर्ण अवस्थालाई सरसर्ती हेर्दा देशमा को आयो भने चाहिँ देश विकास हुन्छ होला?
अब यहाँ हेर्नुहोस्, अब यस्तो चाहिँ तपाईँले चाहिँ एउटा गम्भीर प्रश्न उठाउनुभयो। अब यहाँ चाहिँ अब धुर्मु सुन्तली जस्ता मान्छेहरू
कसले चाहिँ देशको लागि राम्रो काम गर्न सक्छ?
होइन, यही अब हामीले देखेको दुई चारजना अब यही चाहिँ म चाहिँ अब यही अहिले तपाईँले लिनुभएकै नामहरू हो, वास्तवमा त्यत्तिकै देखिन्छ। त्यही धुर्मु सुन्तली, अब रवि लामिछाने पनि, रवि लामिछानेले पनि वास्तवमा चाहिँ अब यी चाहिँ म चाहिँ जुन अब निमुखाहरूलाई ठगिराखेको, फटाइ गरिराखेको, उनीहरूलाई चाहिँ शोषण गरिराखेको, अब चाहिँ जसले गरेका छ ती गर्नेहरूलाई पर्दाफास गर्ने, भण्डाफोर गर्ने, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनलाई उनले ठुलो साहसी काम गरिरहेका छन् रवि लामिछानेले। धुर्मु सुन्तली त कुरै छैन, उनी त राष्ट्रिय हिरो भइसके, राष्ट्रिय हिरो भइसके। अब यस्तै विजय लामा जस्ता, यस्तै चाहिँ प्रेम सन्जेल जस्ता, अब यस्ता मान्छेहरू चाहिँ वास्तवमा चाहिँ जनताको नजर उनीहरूमाथि छ। यस्ता मान्छे अरू पनि होलान्, तर थोरै छन्, थोरै छन्। तर त्योभन्दा पनि के छ भन्नलाई भने अर्को एउटा कुरा के छ भने पहिला नम्बर त जनता नै जाग्नुपर्ने स्थिति भइसक्यो, यहाँ त राष्ट्रै नरहने स्थिति भइसक्यो। यहाँ नागरिकता हेर्नुहोस् त, नागरिकतामा चाहिँ चलखेल हेर्नुहोस् कत्रो विधि छ, नागरिकतामा चलखेल नै यति भयङ्कर छ। तपाईँको चाहिँ म चाहिँ के छ भने 2036-37 सालमा जनमत सङ्ग्रहमा चाहिँ म चाहिँ उहाँ पञ्चायतलाई जिताउनको लागि पुरा भारतीयहरूलाई मतदाता नावलीमा भरे त्यो 30 लाख सूर्यबहादुर थापाले ठ्याक्क लिएको जनमत सङ्ग्रहमा पञ्चायत जिताउनलाई, अनि पञ्चायत जिताउनको लागि जे पनि गरे, गर्नु नगर्नु सबै थोक गरे र उसले चाहिँ सूर्यबहादुर थापाले अर्को के पनि गरे भने अर्को के पनि गरे भने पुरा चाहिँ सीमावर्ती सहर, हाम्रो चाहिँ सीमावर्ती भारतीय सहरका सबै भारतीयहरूलाई मतदाता नावलीमा नाम लेखाएर मतदाता बनाएर अनि त्यसपछि चाहिँ जम्मै चाहिँ म चाहिँ त्यो अब तिनीहरू चाहिँ वास्तवमा चाहिँ के छ भने अनि त्यसपछि भारतीय सरकार, उता भारतको सरकार पनि र उताको साउथ ब्लक अनि त्यसैको चाहिँ एजेन्डा बोकेर नेपाली काङ्ग्रेस यिनीहरूलाई चाहिँ म चाहिँ नागरिकता दिनुपर्छ। यी जति चाहिँ म चाहिँ जनमत सङ्ग्रहमा मतदाता नावलीमा चाहिँ उल्लेखित छन् तिनीहरू सबैले चाहिँ म चाहिँ नागरिकता दिनुपर्छ भनेर नेपाली काङ्ग्रेसै लाग्यो। तपाईँको हुँदा हुँदा पछि 57 सालमा आइपुग्दाखेरि त एमाले समेत मिसिएर लाग्यो। 57 सालमा एमाले समेत मिसिएर नागरिकता ऐनलाई नै फङ्लाङ फुङ्लुङ पारेर त्यही भारतीयहरूलाई नागरिकता दिनको लागि, त्यही उद्देश्यको लागि नागरिकता ऐन फङ्लाङ फुङ्लुङ पारेर भत्काएर यिनीहरूले चाहिँ वास्तवमा चाहिँ लालमोहरको लागि चाहिँ दरबार पठाएका थिए संसदबाट पास गरेर नागरिकता ऐनको चाहिँ संशोधन। अनि त्यसपछि दरबारले ओहो हो यो त खपी नसक्नु, यो कसरी हुन्छ भनेर रायको लागि सर्वोच्च अदालतमा पठाएको राजा वीरेन्द्रले सर्वोच्च अदालतमा पठाएपछि सर्वोच्च अदालतले यो संविधान विपरीत छ, राष्ट्रहित विपरीत छ, यो चाहिँ मतलब कुनै पनि हालतमा यो चाहिँ जान गर्न मिल्दैन भनेर निषेध गरिदिएपछि फुल कोर्टबाट निषेध भएपछि रोकिएको थियो 57 सालमा। 57 सालमा रोकिएर के गर्यो, 63 सालमा फेरि यिनीहरूले त्यही भारतीयहरूलाई नागरिकता दिनको लागि फेरि 63 सालमा नागरिकता ऐनलाई फ्याङ्ला फुलाउनै पारे। 63 सालमा आएर फेरि नागरिकता ऐनलाई फ्याङ्ला फुलाउनु पारे, भत्काए र तिनीहरूलाई चाहिँ फेरि पुरै वार वार तिनीहरूलाई अझ त्यति मात्रै गरेर नागरिकता ऐनलाई फ्याङ्ला फुङ्लुङ गरेर भत्काएर भारतीयहरूलाई नागरिकता दिनको लागि सहज बनाउनलाई केही बाँकी राखेर नागरिकता ऐन त रछानै बनाएका थिएन त, यिनीहरूले त रछानै बनाएका हुन्। त्यसपछि चाहिँ मात्रै 2 वर्षसम्म 63 सालपछि 2 वर्षसम्म पुरा चाहिँ निजामती कर्मचारीहरूले नपुगेर सरकारी चाहिँ शिक्षकहरू समेत परिचालन गरेर वार वार ती नागरिकता बाँडियो। 2 वर्षसम्म अभियानै चलाएर बाँडियो, राज्यको अरू काम छोडेर त्यही नागरिकता बाँड्ने काममा लाग्यो। पुरा भारतीयहरूलाई चाहिँ नागरिकता बाँड्ने उद्देश्यले टार्गेट गरेर लाग्यो, अभियानै चलाएर लाग्यो नि त। त्यसले गर्दाखेरि म के भन्छु भने यहाँ दुईटा कुरा छ। एउटा ब्रह्मलोटको कुरा छ, भ्रष्टाचारका कुरा छ, राज्य व्यवस्था चाहिँ म चाहिँ जनता मारा छ, जनतालाई याक्नी छ, राज्य व्यवस्था त्यस्तो छ, राज्यको चरित्र त्यस्तो छ, शैली छ, कर्मचारीको व्यवहार त्यस्तै छ। एकातिर चाहिँ ब्रह्मलुट छ एकातिर, अर्कोतिर चाहिँ तपाईँको हेर राष्ट्र सिद्ध्याउने अभियान अगत्य, अर्कोतिर नागरिकता त्यसरी आएका। यस्तो हुन्छ कहीँ संसारमा कहीँ पनि हुँदैन। यसरी नागरिकता ऐनमा यसरी पटक पटक चाहिँ आक्रमण गर्ने, चिथोर्ने, बोकर्ने, कट अफ इयर चाहिँ एकचोटि हुन्छ।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यति निवेदन गर्छु चाहिँ नेपाली जनता पूर्व मेचीदेखि पश्चिम महाकालीसँग सम्मका नेपाली जनता जाग्नु पर्यो, राष्ट्रलाई माया गर्ने जति क्लोज कन्ट्याक्टमा आउनु पर्यो। अहिले डिजिटलको जमाना छ, यसको सदुपयोग गरौँ, यो अवसरको फाइदा लिउँ। निःशुल्कमा टक हुन्छ, निःशुल्कमा मेसेज हुन्छ। राष्ट्रलाई माया गर्ने जति सबै चाहिँ क्लोज कन्ट्याक्टमा आउनु पर्यो, आपसी सम्पर्कमा आउनु पर्यो र चाहिँ म चाहिँ यो नेतृत्वलाई निरन्तर दबाब दिनु पर्यो, राष्ट्र जोगाउनु पर्यो। अब यो दुईटा कुरा छ, यहाँ चाहिँ ब्रह्मलुट चलिरहेको छ, अर्कोतिर राष्ट्रको अस्तित्वमै सङ्कट पार्ने हिसाबले अब यो नागरिकता ऐन जस्ता हरेक कुराहरू विदेशी शक्ति केन्द्रका खेल यो मैदान भइरहेका छ, राष्ट्रको अस्तित्वमा नै चाहिँ सङ्कट आइसक्यो। त्यसले गर्दाखेरिमा जनता चाहिँ यो राष्ट्रलाई माया गर्ने जनता हो भने चाहिँ अब जागिहाल्नु पर्यो, क्लोज कन्ट्याक्टमा आउनु पर्यो र यिनीहरूलाई निरन्तर दबाब दिनु पर्यो। म निवेदन गर्छु, यहाँहरूलाई अपिल गर्छु, आह्वान गर्छु, नेपाली जनताहरू चाहिँ सब चाहिँ राष्ट्रलाई माया गर्ने जति सबै नजिक आउँ,